फ्रिडम फोरमको प्रस्तुती फ्रिडम चौतारी पोडकास्टको यो अर्को भाग। आज पनि हामी द्वन्द्वकालीन नेपाली प्रेस र द्वन्द्वका नाममा स्वतन्त्र प्रेसमाथि भएका निर्लज्ज हमलाको प्रसंगहरू जोड्दैछौँ। 2052 सालदेखि 2063 साल मङ्सिर 5 अर्थात् विस्तृत शान्ति सम्झौता हुँदाको दिनसम्म नेपालमा कति पत्रकार मारिए, यसमा आँकडाहरू फरक फरक छन्। तर पनि विस्तृत शान्ति सम्झौता पछि पनि पत्रकार अनि सञ्चारकर्मी मारिने वा बेपत्ता हुने क्रम भने रोकिएको छैन। यही बीचमा नेपाल पत्रकार महासंघले हत्या भएका अनि बेपत्ता पारिएका पत्रकार र सञ्चार उद्यमीका बारेमा अनुसन्धान गर्न आफ्नो अभिलेखमा रहेका यस सम्बन्धी सबै घटना सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगलाई सामूहिक उजुरीका रूपमा दर्ता गराएको छ, उपलब्ध गराएको छ। सोही उजुरी सूचीमा रहेका दाङका सञ्चार उद्यमी देवीप्रसाद धिताल। सञ्चार उद्यमी धितालको हत्या भएको 8 वर्ष बितेको छ, तर हत्या कसले अनि किन गर्यो यो प्रश्न आजसम्म अनुत्तरित छ। 67 साल साउन 6 गते अज्ञात समूहको गोली प्रहारबाट मारिएका धितालको हत्यारा पहिचान गर्ने र पीडित परिवारलाई न्याय दिने काम अहिलेसम्म पनि भएको छैन। यही अवस्थामा फ्रिडम फोरमका उपाध्यक्ष एवं पत्रकार सहजमान श्रेष्ठले यही बीचमा सञ्चार उद्यमी देवीप्रसाद धितालकी श्रीमती मन्जु धिताललाई सम्पर्क गरी परिवारको पछिल्लो अवस्थाका बारेमा सोधी खोजी गर्नुभयो।
मन्जुजी बोल्नुभयो?
हजुर।
ए, अहिले अस्ति पनि फोन गरेको थिएँ अनि छोरीले उठाउनु भएको थियो।
हजुर।
मैले एक्चुली म यो फ्रिडम फोरमबाट, यो फ्रिडम फोरमको एउटा पोडकास्ट छ यो फ्रिडम चौतारी भन्ने, त्यसमा चाहिँ एउटा तपाईँले केही कुराहरू भनिदिनु भयो भने त्यो चाहिँ एउटा कार्यक्रमको रूपमा म बनाउँ कि भनेर सोचेको, हुन्छ होला?
हजुर।
त्यही अब होइन, जुन अहिले देवीजीले जुन आफ्नो सजा प्राप्त गर्नुभयो नि, त्यसपछिका कुराहरू केही कुराहरू भनिदिनुहोस् न। अहिले तपाईँले कसरी चाहिँ यो दण्डहीनता बढेको छ तपाईँले?
हजुर, अहिले म यता बाहिर छु होइन, बरु भेटेर कुरा गरौँ। कहाँ हुनुहुन्छ हजुर?
ए, म त अहिले काठमाडौँमा छु होइन। अनि
म पनि यही काठमाडौँमै हो, म नानीलाई लिएर कहाँ आउने, भेटेर कुरा गरौँ न त।
ए, काठमाडौँमा हुनुहुन्छ?
हजुर, म काठमाडौँमै छु।
हुन्छ, त्यसो यसो गरौँ न, म यो फ्रिडम फोरममा तपाईँहरूसँग एकचोटि भेटेर हामी कुराकानी गर्छौँ नि, हुन्न?
म नानीलाई लिएर अनि आमा छोरी भएर आउँछौँ।
अन्तत स्वर्गीय पत्रकार देवीप्रसाद धितालकी श्रीमती मन्जु धिताल र छोरी मनिषा न्याय प्राप्ति अनि हत्यामा संलग्नलाई कानुनको कठघरामा उभ्याउने विषयमा छलफल गर्नका लागि फ्रिडम फोरमको कार्यालय बबरमहलमा आउन तयार हुनुभयो। 8 वर्ष अघि मारिएका पत्रकार देवीप्रसाद धितालको हत्यारा पत्ता लगाउने विषयमा अहिलेसम्म कुनै पनि आशा जाग्ने प्रयास पनि भएको छैन। पीडित परिवारलाई न्याय दिलाउने प्रश्नमा सबैभन्दा बढी जिम्मेवार बन्नुपर्ने राज्यकै भूमिका यो बीचमा कमजोर देखिएको छ। यही परिवेशमा पत्रकार श्रेष्ठ र फ्रिडम फोरमकी कानुन अधिकृत अस्मिता पोखरेलले पत्रकार धितालको हत्यारा लामो समयसम्म पत्ता नलाग्नु र अनुसन्धान प्रक्रिया नै फितलो बन्नुमा को बढी जिम्मेवार छ भन्ने प्रश्नमा केन्द्रित रहेर सहजीकरण संवाद गर्नुभएको छ।
मेरो नाम मन्जु धिताल, म उहाँको श्रीमती हो।
नमस्ते, मेरो नाम चाहिँ मनिषा धिताल, म चाहिँ देवीप्रसाद धितालको चाहिँ जेठो छोरी।
नमस्ते, मेरो नाम चाहिँ आशिष भट्टराई, म देवीप्रसाद धिताल हेमराजको भान्जा।
कुराकानी मन्जुजीबाट सुरु गरौँ न। मन्जुजी, अब तपाईँ अहिले यस्तो स्थितिमा हुनुहुन्छ कि तपाईँहरूले पाउनुपर्ने न्याय पाइराख्नु भएको छैन।
हजुर।
तपाईँहरूले कहाँ कहाँ के के गरेर कसरी धाउनुभयो, त्यो धाउँदा पनि तपाईँहरूको सुनवाई भयो कि भएन, यी कुराहरू केही जानकारी गराइदिनुहुन्छ हामीलाई?
हजुर, हामी धाउन त धाइयो, पुलिसहरूतिर चारैतिर भइरहेछ, रिपोर्टर के अरे मिडियातिर पनि भन्यो होइन, के भन्छ ब्युरोमा पनि गएर कुरा गरियो, तर अहिलेसम्म कुनै न्याय पाउन सकेका छैनौँ हामीले। यस्तो दिउँसै त्यत्रो हत्या हुँदा पनि, त्यस्तो रोडमै त्यस्तो हत्या हुँदा पनि अहिलेसम्म खै प्रहरीबाट हामीले गरिरहेछौँ गरिरहेछौँ भनेर फाइल हामीले हेरिरहेछौँ हेरिरहेछौँ भनेर भन्नुहुन्छ। जहिले पनि हाम्रो वर्ष वर्षमा कार्यक्रम भइरहेको छ उहाँको सम्झनामा एउटा, त्यो कार्यक्रममा जहिले पनि प्रशासनतिरबाटको मान्छेहरूलाई पनि हामीले बोलाउने गर्छौँ। उहाँहरूले हामीले गरिरहेछौँ गरिरहेछौँ भन्नुहुन्छ, अहिलेसम्म कुनै त्यसको न्याय पाइएको छैन। हामीले खोजिरहेछौँ भनेर भन्नुहुन्छ, फाइल हामीले हेरिरहेछौँ भन्नुहुन्छ, तर कहिलेसम्म हेरिराख्नुहुन्छ? हामीलाई छिटो न्याय चाहियो।
तपाईँ ठुलो छोरी, तपाईँले यो न्याय पाउनको लागि अहिले गर्नुभएको जुन प्रयासहरू छ, तपाईँको परिवारले गर्नुभएको प्रयासहरू छ, त्यसमा चाहिँ कसरी अगाडि बढाइराख्नु भएको छ?
पहिला चाहिँ प्रहरी प्रशासन अब जस्तै घटना भएकै दिनहरूमा पनि हामीहरू पत्रकारहरू अनि अब पुलिस प्रशासनहरू सबैजना आएर चाहिँ 13 दिनको दिनमा अब हामी हत्यारा पत्ता लगाउँछौँ भनेर त्यही प्रोसेस चाहिँ अब वर्ष दिन अथवा 6 महिनाको दिनमा अब भन्दा भन्दा त्यो हामी पत्ता लगाउँछौँ, अब नजिकै आइसकेको छ भन्दा पनि आज 8-9 वर्ष हुन लागिसक्यो। जहिले पनि हामीले यस्तो प्रोग्राम्सहरू चाहिँ ठ्याक्कै एक वर्षकोमा गर्छौँ अनि जहिले पनि हामी नजिकै हत्यारा पत्ता लगाइसकेका छौँ भनेर भन्नुहुन्छ। यो एन्सर चाहिँ जहिले पनि हुन्छ कि भन्नाले अब यसको सल्युसन चाहिँ निक्लेको छैन, तर यो उहाँहरूले भन्ने एन्सर चाहिँ हामी पत्ता लगाइसकेका छौँ तर अब खुलासा गर्न मात्रै बाँकी छ भन्नुहुन्छ। यसमा चाहिँ मलाई के लाग्छ भने अब हुन्छ नि, अब धेरै मान्छेको हात छ अनि अब यहाँ घुस खुवाएर हुन्छ कि त्यो चाहिँ हत्यारा त पत्ता लगाइसकेको छ तर बाहिर चाहिँ निस्किन सकिरहेको छैन क्या हत्यारा चाहिँ। अब त्यही ठुलै मान्छेहरूको हात होला भनेर अब हामीलाई चाहिँ अब यसरी बोलाउनुहुन्छ अनि हामीलाई चाहिँ शङ्का लाग्ने हुन्छ नि त। अब एउटा मान्छे यो हत्यारा हो भनेपछि चाहिँ हामीलाई यो हत्यारा रहेछ, योबाट चाहिँ सचेत हुनुपर्छ हामीलाई भन्ने हुन्छ। तर हामीलाई चाहिँ के छ भने यो पनि हत्यारा हो कि त्यो पनि हत्यारा हो कि आफ्नो परिवारभित्र पनि हामीलाई शङ्काको उब्जनी भइरहेको छ क्या अहिले। अब हामीले अब प्रयास त गरिरहेको छौँ, यस्तै ठाउँ ठाउँमा बोलाइराख्नु भएको हुन्छ, हामी गइरहेको हुन्छौँ, धाइरहेको हुन्छौँ, हामीले जसरी भए पनि न्याय पाउनुपर्छ भने हामी चाहिँ झुक्न चाहिँ अब झुक्दैनौँ होइन, हामीले न्याय पाउनुपर्छ, जसरी भए पनि पाउनुपर्छ भनेर हामी आफै भए पनि लड्छौँ, तर न्याय चाहिँ पाउनु पर्यो हामीले। 20 वर्ष हुन्छ कि कति वर्ष हुन्छ, तर हामीले न्याय चाहिँ पाउनु पर्यो। यो यसरी चाहिँ यो जुन हत्या भइरहेको छ यसलाई चाहिँ स्टप गर्नु भएन।
अनि तपाईँ त अब नजिकको नातेदार हुनुहुन्छ होइन, तपाईँले सोच्दाखेरि यो हत्यारा अथवा चाहिँ जुन दिउँसै हत्या भएको छ, यी मान्छेहरूलाई चाहिँ समात्नलाई र कानुनी दायरामा ल्याउनलाई चाहिँ कसले के गरिदिँदाखेरि सजिलो हुन्छ जस्तो लाग्छ?
अब मेन त अब प्रशासन भनेरै भनिन्छ, मेन हामीले चिनिराखेको प्रशासनले सबै काम गर्छ भनेर हामीले बुझेको पढिआएको होइन। अब मेन पहिला त प्रशासन, पुलिस प्रशासनहरू पत्रकार सम्मेलन गरेर पनि गरियो होइन, तर केही उपलब्धि भएन। अब जस्तै जहिले पनि क्या झुल्लाइराख्ने 13 दिन 15 दिन, अब वर्षै पछि मामाको सम्झनामा एउटा कार्यक्रम हुन्छ, जहिले पनि पत्ता लगाइसक्यो अब नाम भन्न मात्र बाँकी छ, यस्तो यस्तो मात्रै हुन्छ क्या। अब एटलिस्ट हामीले नाम मात्र थाहा पाइदिएको भए देवीप्रसाद धिताल जस्तो अरूलाई पनि नपरोस् भनेर सचेत त हुन्थ्यो नि सबैजना होइन, त्यही नै हो।
यसो गरिदिनुहोस् भनेर कसैलाई चाहिँ तपाईँले के भन्ने केही कुराहरू छ भने भन्नुहोस्।
जसरी हुन्छ सबैले सहयोग गरिदिनुहोस्। हाम्रो यसरी हत्या भएको छ, निर्दोष व्यक्तिमाथि यसरी हत्या भएको छ, यो हत्या भएको हामीले हत्यारा पत्ता लगाउनु पर्यो, किन हत्या भयो, के कारणले हत्या भयो, अनि त्यो पनि हामीले थाहा पाउनु पर्यो। सबैको लागि मरिमेट्ने, सबैको लागि आफ्नो घर परिवारभन्दा बाहिर बढी सङ्घ संस्थामा बाहिरका मान्छेलाई बढी गर्ने, हेल्प गर्ने त्यस्तो व्यक्तिलाई किन हत्या गर्यो, के कारणले हत्या गर्यो, यसको हत्यारालाई जसरी हुन्छ पत्ता लगाउनु पर्यो। सबैले सहयोग गर्नु पर्यो, प्रशासनदेखि लिएर मिडियातिर सबै सङ्घ संस्थाहरूले पत्ता लगाइदिनु पर्यो, हामीले न्याय पाउनु पर्यो।
यो न्यायको कठघरामा ल्याउनलाई हाम्रो एक कानुनी सल्लाहकार हुनुहुन्छ अस्मिताजी। अस्मिताजीले उहाँहरूलाई केही सल्लाह सुझाव दिने केही छ त्यस्तो छ भने, अथवा चाहिँ कुनै त्यस्तो हामीले सम्बन्धित निकायलाई चाहिँ केही कुनै सिफारिस गर्ने केही कुराहरू छ भने तपाईँले चाहिँ भनिदिनुहोस् न, खुलाइदिनुहोस्।
नमस्कार, म अस्मिता पोखरेल।
उहाँहरूको जुन अहिले यो केस छ देवीप्रसाद धितालजीको, उहाँहरूको अहिले चाहिँ त्यो तुलसीपुरको घटना होइन, दाङ तुलसीपुरको घटना र अहिले चाहिँ नि यहाँनिर सेन्ट्रल ब्युरो अफ इन्भेस्टिगेसन सिआइबीले चाहिँ नि अहिले यो केसको चाहिँ नि इन्भेस्टिगेसन सिआइबीको तर्फबाट हुन्छ भनेर त्यो केसको फाइल अहिले सिआइबीमा छ। र हामीहरू त्यहाँनिर दाङमा पनि बुझ्न जाँदाखेरि चाहिँ नि त्यहाँको एसपी हुनुहुन्थ्यो, उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि इन्भेस्टिगेसन भइरहेको छ र सिआइबीले फाइल इन्भेस्टिगेसन गर्दाखेरि चाहिँ नि हामीहरूले पनि यहाँनिर नयाँ प्रमाणहरू केही पायौँ भने चाहिँ त्यहाँ सिआइबीलाई हामीहरूले हस्तान्तरण गरेर दिन्छौँ भनेर भन्नुभएको थियो। हामी त्यहाँ पुगेको पनि लगभग 2 वर्ष हुन थालिसक्यो होइन, हामीले भेटेको पनि 2 वर्ष हुन थालिसक्यो, तर पनि त्यो फाइल चाहिँ नि अहिलेसम्म इन्भेस्टिगेसन न नयाँ अपराधी पक्राउ भएको छैन होइन, कोही पनि पक्राउ पनि भएको छैन र त्यो केस जहाँको त्यहीँ छ, जहाँको त्यहीँ छ, अगाडि बढेको छैन। र प्रहरी प्रशासनले राम्रोसँग इन्भेस्टिगेसन नगर्दा के हुन्छ भन्दाखेरि त्यो मिसिल कहिले पनि अदालतमा कहिले पनि पुग्न सक्दैन र त्यहीँनिरबाट नै जस्टिसको जुन एउटा नयाँ स्टेप हुन्छ त्यहाँनिरबाट चाहिँ नि अगाडि बढ्न सक्दैन र त्यहीँनिर जस्टिस डेलिभरीको क्वेसन त्यहीँबाट एन्ड हुन्छ कि। त्यही भएर सर्वप्रथम त पुलिस प्रशासनै यो विषयमा लाग्नु पर्यो होइन। यसरी न्यायको आशा गरिरहनु भएको फ्यामिलीहरूलाई चाहिँ नि त्यसै धोका दिनु हुँदैन जस्तो लाग्छ। यो केसलाई चाहिँ प्रायोरिटीमा राख्नुपर्छ जस्तो लाग्छ, किनभने धेरै वर्ष बितिसकेको छ।
हामीले जहिले पनि सबै यो दोषी को हो भनेर, यही दोषी हो भनेर हामीले देख्न पाए आनन्द हुन्थ्यो। हामीलाई त सबैमाथि शङ्का भइरहेछ, यो शङ्का हाम्रो हराउने थियो। आफ्नो मान्छे कसैले यो हो भने ऊ माथि जान्छ शङ्का, ऊ हो भने ऊ माथि शङ्का जान्छ। कमसेकम एउटा त्यो दोषी पत्ता लगायो भने त्यो माथि मात्र हामीलाई रिस हुन्थ्यो नि। अनि उसलाई सजाय दिनु पर्यो, यो सरकारले गर्नु पर्यो, यही हो दोषी भनेर सरकारले पत्ता लगाउनु पर्यो, यो प्रशासनले गर्नु पर्यो।
उहाँको एउटा आग्रह छ, हामी सबैले जसले यो पोडकास्ट सुनिराख्नु भएको छ उहाँहरूले चाहिँ एउटा सम्बन्धित निकायमा एउटा दबाब दिने एउटा कार्य गरिदिनु भयो भने उहाँहरूले साँच्चीकै न्याय पाउनुहुन्छ। र आजको पोडकास्टमा हामी सबैलाई बिदा दिनुहोस्। धन्यवाद।
दाङका सञ्चार उद्यमी देवीप्रसाद धितालको परिवारको यो पीडा। विस्तृत शान्ति सम्झौतापछि गैरन्यायिक हत्याको शिकार भएका पत्रकार धिताल मारिएको 8 वर्षसम्म पनि प्रहरीले हत्यारा पहिचान गर्न अझै सकेको छैन। अहिले पनि परिवार तथा आफन्तले न्याय पाउनका लागि राखेको धैर्यता नटुटोस् भनेर राज्यलाई पटक पटक यसै गरी सम्झाइरहेका छन्। परिवारको अभिभावक गुमाउँदाको पीडा सहनै नसक्ने अवस्थामा छ, तैपनि उनीहरू हत्यारालाई कारबाही गर भनेर राज्य गुहार्न विवश छन्। जुन हत्या प्रकरण विभिन्न आवरणमा गुपचुप राख्दा न्यायका लागि निरन्तर आवाज उठाउँदै आउनुभएकी स्वर्गीय पत्रकार देवीप्रसाद धितालकी आमा रेवता कुमारी धिताल अहिले पनि भक्कानिनुहुन्छ।
कसरी भए नि हत्यारा पत्ता लगाइदिनुहोस्, छोरो आउने छैन। हत्यारा पत्ता लगाइदिएपछि यिनै रहेछन् दुश्मन भने हामी तिनीसित सतर्क हुने, त्यति हो हाम्रो, अरू केही उपाय छैन। छोरो आउँछन् त्यो गरिदिनुहोस्, जसरी हुन्छ, हात जोडी बिन्ती छ।
दाङका स्वर्गीय पत्रकार देवीप्रसाद धितालकी आमा रेवता कुमारी धितालको यो पीडा, जुन द्वन्द्वकाल अथवा शान्ति प्रक्रियापछि मारिएका तथा बेपत्ता पारिएका पत्रकारहरूको परिवारको प्रतिनिधि आवाज पनि हो, जो 2067 साल साउन 6 गते अज्ञात समूहको गोली प्रहारबाट मारिएका थिए। धितालको हत्या सम्बन्धी अनुसन्धान प्रक्रिया अहिले पनि फितलो अनि प्रभावहीन बनेको विषयमा फ्रिडम फोरमले पीडित परिवार समक्ष न्यायिक छानबिन र हत्यारालाई कारबाही गराउन सक्दो सहजीकरण गर्ने प्रतिबद्धतासहित प्रक्रिया समेत अघि बढाएको छ। पत्रकार धितालको परिवारको आवाज राष्ट्रिय मानवाधिकार आयोग लगायतका निकायसम्म पुर्याएको छ। द्वन्द्वकालमा मारिएका तथा बेपत्ता पारिएका पत्रकारको परिवार कुन अवस्थामा छ भन्ने विषयमा गम्भीर चासो व्यक्त गरेको छ। द्वन्द्वकालका पीडकहरूलाई दण्डित नगरिँदा नेपाली समाजमा दण्डहीनताको मनोविज्ञान विकास भयो भन्ने चिन्ता पनि व्यक्त गरेको छ। मेरो छोराछोरी, मेरो श्रीमान श्रीमती, मेरो अभिभावक अथवा मेरो परिवारको सदस्य अब फर्किएर आउँदैनन्, तर कम्तीमा हत्याराले सजाय त पाउनुपर्छ। यो द्वन्द्वकालमा लागेको र कहिल्यै नमेटिने पीडा बिर्सिएर नयाँ जीवनशैलीमा फर्किन खोजिराखेका आम पीडित परिवारको आवाज हामीले निरन्तर उठाइराखेका छौँ, जुन द्वन्द्व पीडितले आम रूपमा उठाइराखेको आवाज हो, जो राज्यसँग न्यायका लागि निरन्तर गुहार मागिरहेका छन्। तर दुर्भाग्य, सशस्त्र द्वन्द्व अन्त्य भएको दशक नाघिसक्दा समेत अधिकांश पत्रकार तथा सञ्चार उद्यमीको हत्या सम्बन्धी फाइल आजसम्म खुलेको छैन। विभिन्न बहानामा न्यायिक प्रक्रिया अवरुद्ध पारिएको छ, अनुसन्धान फितलो बनाइएको छ। यो दण्डहीनताको कहाली लाग्दो श्रृङ्खला अन्त्य हुनुपर्छ। फ्रिडम फोरमको प्रस्तुति फ्रिडम पोडकास्टमा हामी दण्डहीनता अन्त्यका लागि राज्यलाई जिम्मेवार र जवाफदेही बनाउन निरन्तर खबरदारी गरिरहनेछौँ।